नमस्कार, होसियार न्युज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटुवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। तर एउटा दुखीको खबर छ नि, तपाईँको हिजो भर्खर एउटा बिकिनीको तस्बिर भाइरल भएको छ, के तपाईँलाई दुखी लागेको
के?
यसमा तपाईँ एउटा कुरा नि, तपाईँ पड्का पड्किएछ भने तपाईँ आफै पड्काउनुहुन्छ कि क्या?
छैन? तपाईँ होइन होइन,
होइन, पड्किनु त यहाँ त तपाईँको त्यो पड्किरहेको हुन्छ, तपाईँ आफै पड्काएर अब यहाँ पड्किरहेछ त्यहाँ पड्किरहेछ, जनता जान्न चाहन्छ होइन। तपाईँले कम्तीमा लजिकली कुरा गर्नुहोस्।
हजुर हजुर,
आदरणीय दर्शकवृन्द नमस्ते। यो हो अनलाइन खबरको ओके मस्ती टक र ओके मस्ती टकमा हामी विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूसँग रमाइलो कुराकानी गर्छौँ। विशेष गरी उहाँहरूको फिल्म चल्ने बेलामा अझ बढी कुराकानी हुन्छ र आजको ओके मस्ती टकमा मसँग कुराकानी गर्नको लागि दुईजना बादशाहहरू हुनुहुन्छ र बादशाहको एकजना रानी हुनुहुन्छ। रानी र बादशाहहरूको कस्तो खालको केमिस्ट्री छ र बादशाह र रानीले कस्तो खालको प्रेम गर्नुहुन्छ र रानीलाई दुईवटा मध्ये कुन चाहिँ बादशाहले आफ्नो बनाउनुहुन्छ, यो सम्पूर्ण कुरा खुल्नेछ आजको विशेष कुराकानीमा। र मसँग हुनुहुन्छ मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरी। र तपाईँलाई जानकारी गराउँ, कार्तिकको 15 गतेबाट एउटा फिल्म रिलिज हुँदैछ बादशाह जुट। र मलाई एउटा अझै पनि कन्फ्युज के छ भने बादशाहभन्दा एक स्टेप अगाडि चाहिँ एक्का भन्ने हुन्छ, त्यो एक्का जुट किन राखिएन, बादशाह जुट किन राखियो फिल्मको, यसको बारेमा पनि म प्रश्न सोध्छु आज। र मसँग तिनजना कलाकार हुनुहुन्छ। मलाई नायिकाको नाम सम्झिँदा सम्झिँदै म यो लाइन बिर्सिन्छु कि भन्ने थियो, तर पनि मैले याद गरेँ। त्यसभन्दा पहिला म नायिकाज्यूलाई नै बोलाउँछु, केइसा रावतीजी मसँग हुनुहुन्छ होइन, किनभने मैले उहाँलाई सबभन्दा पहिला बोलाएको, उहाँको नाम मलाई याद कन्फ्युज होला भनेर। त्यसपछि मसँग दुईवटा बादशाह हुनुहुन्छ, सुशीलजी मसँग हुनुहुन्छ, त्यस्तै गरी आमिरजी मसँग हुनुहुन्छ। तिनैजनालाई ओके मस्ती टकमा welcome छ।
thank you so much दाजु।
Thank you.
मैले एउटा प्रश्न सुरुमा सोधेको थिएँ नि कुराकानी गर्दाखेरि, बादशाह सबैभन्दा ठुलो हुँदैन, त्योभन्दा ठुलो एक्का हुन्छ तासमा चाहिँ, तर यसलाई एक्का जुट किन भनिएन, बादशाह जुट किन भन्यो? दुईजनाबाट जाउँ न।
खासमा एक्का चाहिँ हाम्रो बिहाइन्ड the scene हुनुहुन्छ, जसले बादशाह जुट बन्यो आज, जसरी आज बादशाह जुट बन्यो उहाँ चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ जनी सिंह राणा, उहाँ चाहिँ एक्का जुट बनाउनु होइन, एक्का जुट होइन, एक्का चाहिँ उहाँ हुनुहुन्छ।
ए ओके, उहाँ पनि दुईजना हो र? एउटा नै दुईवटा बराबर।
हजुर हजुर,
Power.
होइन, एउटा सुरथको एक्का, एउटा चिडको एक्का, किनभने सुरथको एक्का अझ ठुलो होला, किनभने त्यो चाहिँ हाम्रो पिटरजी र भोजराजजी प्रड्युसर हो नि त।
ए अँ, कल ब्रेकमा बढी काम लाग्छ।
कल ब्रेकमा त एकदम राम्रो हुन्छ। तर बादशाह नै नाम राख्नुको कारण चाहिँ के हो भने अब चलन चल्तीको भाषामा पनि तपाईँको बादशाह हामीले जस्तै तासको अब पनि बादशाह, हामीले बादशाह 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 भनेर भन्छौँ, तर भन्दाखेरि चाहिँ बादशाह हो। अब बादशाह भनेपछि कि तपाईँको अब त्यो हाम्रो उसमा पनि बादशाह नै हुन्छ, जस्तै अब त्यो तासको उसमा पत्तीमा पनि, त्यसले गर्दा त्यो खालको एउटा चलन चल्तीको हिसाबले पनि अब बादशाह जुट हो।
ओके, मसँग हुनुहुन्छ एकदमै अप्ठ्यारो नाम भयो कि नायिका केइसाजी। केइसाजी दुईजना बादशाहको बिचमा केइसाजीलाई चाहिँ हामीले कसरी पाउँछौँ, सबभन्दा पहिला यो कुरा खुलाइहाल्नुहोस्।
एक्चुली अब बादशाह जुट भनेपछि म मात्रै एउटा मात्रै क्विन होइन, क्विन नै सम्झिनु
तपाईँ चाहिँ क्विन हो?
मिसी मिसी
मिसी।
मिसी हो, तपाईँ चाहिँ मिसी।
अनि म मात्र छैन, अब दुईटाको नै अलग अलग क्विनहरू हो, तर उहाँ अहिले यहाँ नभएको कारणले म मात्रै आउनु परेको, अब तपाईँले त्यसरी नै बुझिदिनु।
ए भनेपछि तपाईँ कसको क्विन?
अनि म सुशीलजीको।
तपाईँ चाहिँ
त्यही भएर त सँगै पहिल्यै उतै होइन, त्यही भएर विजयजी, त्यही भएर पहिल्यै उतातिर ताकेको देख्नुहुन्न, यता आएर बस्थ्यो होला नि,
रामचन्द्र कटुवालको, नट सुशीलजी, सुशीलको होइन, रामचन्द्र कटुवाल हाम्रो
सुशील बचाएकै पहिले रामचन्द्र कटुवाल भएर।
क्यारेक्टरको हो नि त क्विन।
अनि त्यो याद आएन नि त मलाई, अब त्यसलाई मिलाएर बुझिदिनु होला।
सुशीललाई गर्लफ्रेन्डले गाली गर्छ भने त।
डराउनुहुन्छ क्या उहाँ अलि धेरै? डराउनुहुन्छ उहाँ अलिकति,
होइन होइन, त्यस्तो होइन दाजु, त्यस्तो गर्लफ्रेन्ड
डराउनुहुन्छ नि।
अलिकति डराउनुहुन्छ उहाँ, केही छैन।
ओके, केइसाजी चाहिँ मैले सुनेअनुसार साउथ फिल्मतिरबाट नि तपाईँ त्यहाँ पनि बिलोङ्स गर्नुहुन्छ होइन, तपाईँको टोन पनि त्यस्तै त्यस्तै आइरहेछ, अलिकति तपाईँको त्यो पृष्ठभूमि भनिदिनुहोस् त।
साउथ इन्डियन मुभी त मैले अहिले भर्खरै मेरो बिगिनिङ नै हो, एउटा मात्रै गरेको छ अहिले फिलहाल।
ए
तर पहिला चाहिँ म यो नै
भर्खरै भर्खरै
तर पहिला चाहिँ बादशाह जुट नै मैले गरेको थिएँ, त्यसपछि गएर साउथ इन्डियन मुभी गरेको।
ए ओके, ठिक छ। सिनेमा हेर्दाखेरि सुशीलजी चाहिँ यस्तै हामी जस्तै पत्रकार क्यामेरा बोकेर हिँड्नु भएको छ होइन, उहाँलाई अहिले क्वेसन पनि सोध्न लाउँछु म।
रवि दाईको फ्यान।
तपाईँ चाहिँ प्रहरी, त्यो पनि एकदम सपनाको प्रहरी होइन तपाईँ चाहिँ?
सपनाको भन्दा पनि साँच्चीकै प्रहरी सिपाही हो म।
ए ओके,
अब प्रहरी सिपाही भएको बेला बेलामा कहिले के भएको देख्छु होला, कहिले के भएको देख्छु होला होइन। अब मेन कुरा एउटा सानो पोस्टमा भएर पनि एउटा ठुलो सपना देख्ने खालको क्यारेक्टर चाहिँ हो मेरो।
दुईजना चाहिँ बादशाह नभए पनि आफूलाई बादशाह सोच्ने तपाईँहरू चाहिँ दुईजना जुट।
बादशाह त्यो पनि हो, तर कस्तो भने एउटा सानो पोस्टमा भएको मान्छेले पनि एउटा ठुलो खालको चमत्कारहरू गर्न सक्छ कि, सपना देख्न सक्छ कि।
सपना देख्न सक्छ, ठुलो सपना।
अब एउटा मान्छेले भन्छ ठुलै पोस्टमा भएर मात्रै सबैजनाले धेरै कायापलट गरेको छ, त्यो पनि होइन, तर सानो पोस्टमा भएको मान्छेले पनि केही कन्ट्रिब्युसन दिन सक्छ भन्ने त्यो मनोविज्ञानबाट चाहिँ एकदम प्रेरित छ त्यो क्यारेक्टर।
ओके, भनेपछि तपाईँहरूको सिनेमाले आफ्नो पोस्ट चाहिँ सानो भन्ने धेरैजनालाई इन्सपायर गर्न सक्छ।
हजुर, काम नै खास हाम्रो कामले ठुलो सानो होइन क्या, अब सपना ठुलो देख्नुपर्छ, अब जे पनि पोसिबल छ भनौँ न, सपना चाहिँ ठुलो देख्नुपर्छ। सो यो बादशाह जुट भनेपछि, बादशाह जुट भन्नाले दुईवटा बादशाहको स्टोरी हो जसको सपना एकदम ठुलो छ, उनीहरूलाई राजा बन्नु छ आफ्नो फिल्डको भनौँ न। मलाई पत्रकारको राजा बन्नु छ भने उहाँलाई सिपाहीको राजा बन्नु छ। सो कसरी बन्छ त हो राजा र सिपाही, पत्रकार र सिपाही राजा भनौँ न। सो त्यही रिलेटेड फिल्म हो, त्यसकै जर्नी हो भनौँ।
ओके, धेरै लेडिजहरू चाहिँ पत्रकारको गर्लफ्रेन्ड बन्न अलिक गाह्रो गाह्रो मान्छे कि।
धेरै आर्ग्युमेन्ट हुन्छ भनेर होला।
यसमा चाहिँ बनेको छ है, यसमा चाहिँ बनेको छ।
त्यो मेरो ब्याड लक सम्झ्यौ कि गुड लक सम्झ्यौ खै।
तपाईँले चाहिँ कस्तो पाउनुभयो त पत्रकारको चाहिँ गर्लफ्रेन्ड हुँदा चाहिँ कस्तो हुँदो रहेछ? फिल्मकै अनुभव सुनाउ न, कस्तो हुँदो रहेछ गर्लफ्रेन्ड हुँदा चाहिँ पत्रकार?
होइन,
कस्ता हुँदो रहेछन् पत्रकारहरू?
यो फिल्मको पत्रकार चाहिँ एकदम कुल छ, मलाई त्यस्तो डिफिकल्टीसँग डिल गर्नु परेन।
ओके, परेन, कुल हुँदो रहेछन् है।
भनेपछि मनमा बसेको छ के यो माया हो?
ओके, अब एकछिन सुशीलजीलाई म पत्रकार बनाउँछु, त्यो तपाईँलाई पुलिस बनाउँला होइन। तपाईँ चाहिँ पत्रकार एकछिनलाई तपाईँ फिल्म लाइनकै पत्रकार हुनुभयो होइन, उहाँ चाहिँ नायिका हुनुभयो र भर्खर मात्र उहाँको एउटा बिकिनी कन्ट्रोभर्सी थियो क्या,
हजुर,
बिकिनी लगाएको फोटोले बहुत ठुलो हङ्गामा मचाइरहेछ। त्यही बेला तपाईँले उहाँको इन्टरभ्यू गर्नु पऱ्यो भने त्यो चाहिँ अब कसरी तपाईँ चाहिँ उहाँको इन्टरभ्यू गर्नुहुन्छ?
ए ओके,
सुशीलजी कतिको पत्रकार बन्नुभयो त्यो चेक गरौँ है।
स्टार्टिङ प्रेजेन्ट, आफूलाई प्रेजेन्ट जस्तो अब फिल्ममै भनौँ न, रवि दाईबाट एकदम इन्सपायर्ड छ यो क्यारेक्टर, अनि उहाँको प्रेजेन्ट गर्ने शैली अलिकति टिपेको छ भनौँ। नमस्कार, होसियार न्युज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रामचन्द्र कटुवाल हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा कैसा राउतजी। कस्तो लागिरहेछ तपाईँलाई आज यो हाम्रो अनलाइन खबरमा आउँदा?
राम्रो लागिरहेछ। अब मेरो इन्टरभ्यू छ यहाँ, अब हजुरहरूसँग इन्टरभ्यू दिन पाउँदा एकदम खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ, तर एउटा दुखीको खबर छ नि, तपाईँको हिजो भर्खर एउटा बिकिनीको तस्बिर भाइरल भएको छ, के तपाईँलाई दुखी लागेको छैन
हजुर। के
यसमा तपाईँको हात छ?
यसमा?
ए हो र? मलाई त थाहा थिएन त।
हजुर, मार्केटमा त्यस्तो हल्ला छ बिकिनी लगाएको, तपाईँले त्यस्तो फोटो भाइरल गर्नुभयो आफ्नै फेसबुकको सञ्चार
ए हो र?
ए आफैले भाइरल गर्नु उहाँले।
माध्यम हो, तपाईँले अपलोड गर्नुभयो त्यसमा, त्यो के
ए मैले गरेको छ र? मैले गरेको छ र?
सही हो त्यो?
ए हो, मलाई त थाहा भएन त।
पत्रकारलाई चाहिँ
ए हो र? ए अँ, मैले गरेको थिएँ। भन्नुहोस् न के भयो?
त्यसमा केही अश्लील अङ्गहरू देखेको छैन,
अब बिक्नी भनेपछि अब बिक्नीकै हिसाबले नै लगाएको होला होइन? अब
तर फेसबुक मार्फत त्यसरी जनताहरू सामु पुर्याउनु गलत भएन?
जनताहरू सामु
भन्नुहोस् भन्नुहोस्।
अब त्यो बिकिनी पनि एउटा कपडा नै हो होइन? अब यो फिल्डमा त सबैले लगाउँछ, त्यसलाई म नराम्रो चाहिँ सोच्दिनँ होइन?
हजुर
अब त्यो मान्छेहरूको सोच कसले कसरी लिन्छ भन्ने, त्यसमा चाहिँ म आफू चाहिँ गिल्ट फिल गर्दिनँ।
हजुर,
हजुर।
तर त्यो गलत भयो।
टिकेन पत्रकार, टिकेन।
त्यो अहिले मलाई भन्नै आएन खास, त्यो क्यारेक्टरसम्म म फिल्मसम्म मात्र त्यति हो भनौँ, फिल्म पछि सक्यो अहिले मलाई प्रेजेन्ट गर्नै गाह्रो भयो।
ओके, अब एकछिन सुशीलजी र आमिरजीमा जान्छु म। आमिरजी चाहिँ काठमाडौँको एउटा ठुलो सबभन्दा हाइएस्ट के भन्छ प्रहरीको पोस्टमा हुनुहुन्छ होइन, उहाँ चाहिँ ऋषि धमला दाई होइन। अब तपाईँले शान्ति सुरक्षा पनि दिन सक्नु भएको छैन, दिनदिनै मान्छेको हत्या भइरहेछ काठमाडौँमा होइन, तिहारमा पड्का पड्का पड्कै छ, तास खेल्नेहरू बिगी छन्, जहाँसुकै एकदमै अनियमितता छ, दिक्क लाग्दो अवस्था छ। त्यो बेला तपाईँ र सुशीलजीको अब जम्काभेट, धमलाको हमला टाइपको।
ओके,
सुशीलजीबाट आउनु, सुशीलजी इन्ट्री स्टार्टिङ गर्नुहोस्।
हजुर, ए मैले चाहिँ
अब पत्रकार ऋषि धमला, म चाहिँ सरवेन दाई।
तपाईँ ऋषि धमला, उहाँ चाहिँ प्रहरीको एकदम ठुलो मान्छे।
आमिरजी, तपाईँ त एउटा प्रहरी जवान, देशमा यस्तो पटाका बमसम पड्किरहेछ, के हाम्रो प्रहरी जवानहरूले के गरिरहेको छ त यसमा?
तपाईँहरू प्रहरी जवानलाई मात्रै तपाईँ देख्नुहुन्छ, तपाईँको कलमले कहिलेकाहीँ यो समाजमा भएको विकृतिलाई पनि चिर्न सक्नु पर्यो।
हजुर हजुर हजुर
तपाईँले त्यो चिजहरू किन गरिरहनु भएको छ? तपाईँहरू क्वेसन मात्रै बढी गर्नुहुन्छ होइन।
हजुर हजुर।
अब अहिले मैले यो चिजमा पनि सबै केटाहरूलाई मैले भनिसकेको छु, तिमीहरू केटाहरू सबै यो तिहारभरि
केटाहरू मतलब गुन्डाहरू कि प्रहरी जवानहरू?
होइन, मेरो केटाहरू भनेको मेरो फोर्समा मेरो
तपाईँले त यसरी तपाईँ आफै एउटा गुन्डा जस्तै कुरा गर्नुहुन्छ। तपाईँ प्रहरी जवान त भन्नु पऱ्यो, तपाईँले हाम्रो प्रहरी।
होइन, तपाईँले एउटा कुरा तपाईँको होइन, एउटा कुरा तपाईँको मैले इन्टरभ्यू पनि हेरेको छु, हेर्नु तपाईँले धेरै बढी क्रस क्वेसन धेरै गर्नुहुन्छ होइन।
हजुर हजुर।
कम्तीमा मलाई त भन्न दिनुहोस् होइन, पत्रकार भन्दैमा बोले बोले गर्नु त त्यो भएन।
म पत्रकार हो, मेरो कामै त्यही हो। हजुर
कम्तीमा मलाई पनि दुई चार
हजुर, जनता जान्न चाहन्छ भनिदिनुहोस् एकचोटि अमितजी।
मेरो कुरा त तपाईँ पहिला सुन्नुहोस्।
हजुर
मेरो केटाहरूले दिनरात खटेर तपाईँको हरेक ठाउँमा तपाईँको
हजुर। तर पनि किन पड्किरहेछ त्यस्तो पटका?
पड्किने काम हो, पड्किरहेछ। तपाईँ जहिले पनि यही कुरामा टेन्सन मात्रै दिनुहुन्छ, तपाईँ खालि क्वेसन मात्रै गरिरहनुहुन्छ। तपाईँको यो पाराले तपाईँको चाहिँ यो शान्ति सुरक्षा कायम हुन्छ कि झन् बढाउँछ भन्नुहोस् त?
हजुर हजुर
तपाईँ कम्तीमा तपाईँ पत्रकार भइसकेपछि अलिकति राम्रो ढङ्गले मेरो कुरा पनि त सुनिदिनुहोस् न, दुई चार कुरा।
हजुर हजुर हजुर।
तपाईँ आफ्नै ढङ्गले मात्रै कुरा गरिरहनुहुन्छ मलाई
होइन, तपाईँको कुरा सुनेर जस्तो अगाडिको अन्तर्वार्तामा पनि हामीले कुरा गऱ्यौँ, तपाईँले यो माहौल अलिक कम गर्नुहुन्छ, पटाका पड्किने कम हुन्छ भनेर। तर बिहान उठ्न बित्तिकै पटाका पड्केछ, राति सुत्ने बेला पटाका पड्केछ, के हो यो सबै?
होइन। तपाईँ एउटा कुरा नि, तपाईँ पड्का पड्केछ भने तपाईँ आफै पड्काउनुहुन्छ कि क्या?
होइन होइन।
होइन, पड्किनु त यहाँ त तपाईँको चाहिँ पड्किरहेको हुन्छ, तपाईँ आफै पड्काएर अब यहाँ पड्किरहेछ त्यहाँ पड्किरहेछ, जनता जान्न चाहन्छ होइन।
हजुर
तपाईँले कम्तीमा लजिकली कुरा गर्नुहोस्।
हजुर हजुर।
एउटा कुरा पत्रकार भइसकेपछि होइन, पत्रकार भइसकेपछि एउटा लजिकली कुरा गर्नुहोस्।
तपाईँ आज आएर तपाईँ मलाई सिकाउनुहुन्छ कि म के लजिकल के इलोजिकल? हजुर
तपाईँलाई म त्यही अनुसारले ब्रिफ गर्छु।
हजुर
मेरो पनि अब मैले पनि त अब गृह मन्त्रालयदेखि लिएर हरेक कुराहरूमा चाहिँ मैले यो रिपोर्टहरू पेस गर्नु तपाईँ गर्नु, तपाईँलाई मैले रिपोर्ट दिने, पत्रकारलाई रिपोर्ट दिँदै हिँडौँ बिहानदेखि, म मेरो आफ्नो ठाउँमा दिन्छु।
हजुर हजुर। खै त्यो रिपोर्ट, त्यो रिपोर्ट खै? होइन, त्यो रिपोर्ट त जारी, त्यो जारी हुनु पर्यो।
जारी त तपाईँको गृह मन्त्रालयबाट आइसक्यो, यस्तो चिजहरू गर्न पाइँदैन, तपाईँहरू राम्रोसँग संयमित भएर बस्नुहोस्, त्यस्तो कुरा केही छ भने हामीलाई फोन गर्नुहोस्।
हजुर हजुर। सुन्नुमा आएको छ तपाईँले, सुन्नुमा आएको छ तपाईँले पनि घुस खाएर वीरगन्ज सिरगन्जबाट पटाका छिराउनु भयो अरे, के त्यो यो कुरा साँचो हो?
ए यार, म एउटा यो पोस्टमा बसेको मान्छे आजसम्म हेर्नुहोस्, घुस खानु भनेको मेरो जीवनमा कहिले पनि भएन।
हजुर हजुर हजुर।
घुस भनेको के हो? घुस भनेको के हो?
त्यो जनतालाई हेरेर भनिदिनु, आँखा चस्मा अलि झारेर।
होइन होइन, चस्मा म खोलेरै भन्छु, घुस भनेको के हो?
हजुर हजुर
होइन। अब तपाईँ भन्नुहुन्छ खालि क्वेसन मात्रै गर्नुहुन्छ, होइन होइन, क्वेसन मात्रै गर्नुहुन्छ तपाईँ भने एउटा कुरा मेरो कुरा चाहिँ मैले भन्ने कहिले?
हजुर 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 हजुर
तपाईँको पनि त दायित्व हुन्छ, तपाईँले पनि त चाहिँ के अरे अब एउटा कलमको माध्यमबाट तपाईँले समाजलाई चाहिँ अलिकति राम्रो गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यही भएर हाम्रो केटाहरू दिनरात खटेर काम गरिरहेछन् ऋषिजी। त्यस कारणले गर्दा तपाईँले यो कुरामा ढुक्काउनुहोस्, झन् यसलाई बढाउने काम नगर्नुहोस् होइन।
हजुर हजुर
म ढुक्क छु, हामी हाम्रो चेन अफ कमान्डमा हरेक कुराहरू राम्रोसँग भइरहेछ।
हजुर। यो कुरा सबै ठिकै छ, तर पटाका पड्किनु चाहिँ किन बन्द भएन?
तपाईँ कति यो पड्किने मात्रै पड्किन्छ। तपाईँ एउटा कुरा म भनिदिन्छु, तपाईँ यो खालि पड्काउने मात्रै कुरा होइन।
हजुर हजुर
म एउटा तपाईँ घरमा गएर आफ्नो कोठा चेक गर्नु, त्यहाँ केही अरू पड्केको होला।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ केटाहरूले मलाई डेली रिपोर्ट गर्छ, त्यस्तो तपाईँ घरमा पड्केको कुरालाई तपाईँको आफ्नो बच्चाले पड्काइदियो होला, त्यो चिज ल्याएर चाहिँ आएर मलाई कम्प्लेन गर्नु त्यो होइन।
हजुर हजुर। होइन, त्यो त हुनै सक्दैन, मेरो घरमा पटाका एलाउड।
मैले हेर्ने समाजमा भएको विकृति र समाजमा त्यस्तो खालको ठुलो घटनाहरू भयो भने मैले तपाईँको आफ्नो घरमा छोरोले पड्काउँछ, भोलि तपाईँलाई उठ्ने बित्तिकै पड्का पड्क्यो जस्तो लाग्छ भने त त्यो चिज त त्यो जिम्मेवार कुरा भएन।
हजुर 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 हजुर। हस्
हस्, thank you Rishiji. अब तपाईँले पनि अब यहाँ भएको कुराहरू दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, thank you very much.
हजुर हजुर। हस् अमितजी, अब पटाका पड्काउने चाँडै नै कम होस्, यही नै आश गरेका छौँ हामी।
तपाईँलाई म अब एउटा जाँदा जाँदा एउटा चाहिँ कुरा चाहिँ के गर्छु भने, तपाईँलाई यो पड्कासँग चाहिँ केही दुश्मनी, तपाईँलाई पहिला बच्चामा पड्का पड्काउँदा तपाईँको हातमा पड्केको थियो, तपाईँको हातमा पड्क्यो भएर तपाईँलाई जति बेला पनि त्यो पड्का पड्क्यो पड्क्यो जस्तो मात्र लागेन।
हजुर
ऋषिजी, पड्का भनेको कुरा तपाईँले यो चिजलाई बमै तपाईँको चाहिँ उहाँ उत्तर कोरियाले हाने जस्तो गरेर तपाईँले मलाई अहिले भन्नुभयो, यो गलत कुरा हो। तपाईँको पड्का भनेको एउटा रमाइलोमा पड्केको कुरालाई तपाईँले अब यो देशमा बम पड्किँदैछ भने जस्तै तपाईँले एक्सप्रेस गर्नुहुन्छ, तर यो कुरा होइन।
हजुर हजुर
हेर्नुहोस्, पड्का भनेको कुरो पड्किन्छ, अलिअलि पड्केको कुरालाई तपाईँले यहाँ तोप हान्यो भनेर नआउनुहोस्, तपाईँले यही कुरा हो।
हजुर।
हस्, thank you.
हस्, ल धन्यवाद धन्यवाद, तपाईँ स्टुडियोमा आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you Rishiji.
Oh my God.
यो फेरि ऋषि दाइ चाहिँ होइन, यो फेरि मै भएर बोलेको है फेरि।
साँच्चै लास्टै नै हँसाउनु भएको। ओ my God, दर्शक एकदमै हाँस लागेको, किनभने मेरो पड्का काण्ड चाहिँ एकदमै।
होइन, अब पड्का खालि पड्कै मात्र भनिरहेछ। अब मैले एउटा कुरा पड्काको कुरा त अब डिफाइन त गर्नु पऱ्यो। अब फेरि आफू पनि अलिकति राम्रै पोस्टमा भए मान्छे हुन्छ नि।
ओके, एकछिन कुल भयौँ है, एकदम धेरै हाँस्यो क्या अहिले चाहिँ। यहाँ चाहिँ म चाहिँ आदरणीय दर्शक, हामी बादशाह जुटको बारेमा कुराकानी गरिरहेको छौँ। कार्तिकको 15 गते एउटा फिल्म आउँदैछ बादशाह जुट।
यता जाउँ, नायिका चाहिँ निकै हाँस्नुभयो तपाईँ होइन? तपाईँको बिकिनी काण्ड भन्दा पड्का काण्ड बढी, पड्का काण्ड बढी चर्चामा आउला जस्तो छ होइन? तपाईँले चाहिँ यो बादशाह जुट भन्ने सिनेमा किन रोज्नुभयो? दुईजना नायक हुनुहुन्छ, सेन्टर क्यारेक्टर उहाँहरूको छ होइन? नायिकालाई चाहिँ धेरै सिनेमाहरूमा चाहिँ सोपिस मात्र देखाइन्छ कि नेपाली फिल्ममा होइन, धेरै त्यस्तो छ। त्यति हुँदाहुँदै पनि तपाईँले फिल्म किन रोज्नुभयो?
होइन, सबभन्दा पहिला त म यो भन्न चाहन्छु, नायिकाहरू यसमा सोपिस चाहिँ छैन होइन, नायिकाहरूको पनि आफ्नो मेन भूमिका छ। अनि कस्तो हुन्छ भनेपछि मलाई के लाग्छ भने चाहिँ एउटा राम्रो प्रोजेक्टमा तपाईँलाई एकदम 100वटा सिन दिएर मात्रै तपाईँ त्यसमा गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। यदि तपाईँको क्यारेक्टर नोटिसेबल छ, तपाईँले आफ्नो एक्ट देखाउन सक्नुहुन्छ, त्यो हिसाबले त्यस्तो स्कोप छ भनेपछि अफकोर्स एउटा आर्टिस्टलाई चुन्नुपर्छ होइन। 10 मिनटमा नदेखाउने काम पनि कहिले 1 मिनटमा देखाउन सकिन्छ नि त, त्यो आफूमा भर पर्छ। अनि यो स्क्रिप्ट पनि एकदमै राम्रो छ क्या, एकदम मैले जब स्क्रिप्ट पढ्दाखेरि जब मलाई जनी सरले अडिसन लिनुभयो अनि उहाँले मलाई स्क्रिप्ट सेन्ड गर्नुभयो, मैले पढ्दाखेरि एकदमै मन पर्यो, मसालेदार छ, सबै चिजहरू छ इन्भल्भ होइन। अनि त्यही भएर मलाई आफ्नो क्यारेक्टर पनि राम्रो लाग्यो, होल स्क्रिप्ट पनि राम्रो लाग्यो। त्यसपछि मैले ल यसमा चाहिँ के हुनसक्छ भनेर मात्रै गरेको।
ओके, सुशीलजीको चाहिँ दुईवटा सिनेमा सुटिङ भएर बसेका छन्। बादशाह जुट चाहिँ अब लगभग लगभग आउने पक्का भयो, लभ डायरिजको अझै डेट फिक्स भएको छैन। एक अर्थमा तपाईँलाई यो सिनेमाको छायाङ्कन सकियो, काम सकियो, सिनेमाको डेटले चाहिँ किन कुदाइरहेको छ सुशीलजीलाई चाहिँ?
डेटले कुदाइरहेछ भन्नाले अब त्यो मेरो खास मेरो हातको कुरा नै होइन, त्यो प्रड्युसरहरूको हातको कुरा हो। मैले एज एन एक्टर काम गरेँ फिल्ममा, अब पब्लिसिटीको लागि टाइम
तर त्यसले एक प्रकारले कहिलेकाहीँ बेइज्जत लाग्छ होला नि त।
त्यो अस्ति अस्तिसम्म भइरहेको थियो। के भएको थियो भने कार्तिक 15 गते नै दुइटै फिल्म आउने भन्ने हल्ला थियो होइन। उता नि कुरा गरेँ, अब 15मै आउनु पर्ला भनेर कुरा गर्नुभयो। त्यति बेला मलाई एकदमै तनाव भएको थियो भनौँ। अनि पछि चाहिँ अहिले कुरा मिल्यो, जे होस् लभ डायरिजको रिलिज डेट पछि सरेको छ, अहिले 15मा बादशाह जुट आउँदैछ। सो बादशाह जुटकै प्रमोसनकै लागि मात्र दौडिरहेको छु, अरू त केही पनि छैन अहिले।
ढुक्क छ
अहिले चाहिँ ढुक्क छु। अब कार्तिक 15 गते अडियन्सहरूको हातमा छ फिल्म कस्तो के हुन्छ भन्ने।
होइन?
हजुर,
अब आमिरजीको चाहिँ विशेष गरी दर्शकहरूलाई एक्टिङ गजब मनपर्छ। तपाईँ त्यसपछि आउने एक हप्तापछिको फिल्ममा भिलेन देखिनु भएको छ, यसमा सरौतोमा यसमा हिरो देखिनु भएको छ होइन, भिलेन र हिरो हुनुहुन्छ, दर्शकले हिरो र भिलेनको रूपमा तपाईँलाई हेर्न पाउँछन्। अब आमिर गौतमको फिल्म कहिलेकाहीँ आउँछ, तर पनि तपाईँको एक्टिङलाई सधैँ रुचाइया हुन्छ होइन, तर दर्शकहरूले अझै पनि तपाईँलाई चपली हाइट चाहिँ मिस गरिरहेको होला है।
त्यसको लागि अब हाम्रो प्रोड्युसर अस्ट्रेलियामा हुनुहुन्छ, अहिले लोकेसन हन्टिङमै हुनुहुन्छ उहाँ, त्यसले गर्दा 3मा पनि छु म। र एउटा कुरा जुन 1मा जुन खालको एउटा सफल भयो फिल्म, 1 सफल भइसकेपछि अनि त्यसपछि फिल्म गरेर बिचमा अब भन्नुपर्दा दर्शकहरूसँग मैले अलिकति बिचमा ग्याप राखेर दर्शकहरूसँग नजिक हुन नपाएकै हो। त्यो कुरामा म उहाँहरूसँग के अरे चाहिँ अलिकति माफी पनि माग्छु, किनभने कतिपय आफ्नो मेरो समस्याले गर्दा नि उहाँहरूसँग नजिक हुन पाएन। त्यसले गर्दा अब चाहिँ म रेगुलरै हुन्छु होला। त्यसले गर्दा मेरो कामहरू मन पराइदिनु भएको छ भने जहाँसम्म लाग्छ उहाँहरूले मलाई हेर्ने अब चाहिँ हेर्न पाउनुहुन्छ राम्रोसँग जस्तो लाग्छ।
त्यो जति टाइम तपाईँ मिस हुनुभयो, आउनु त आउनुभयो, काहीँ मिस हुनुभयो, काहीँ दर्शकले राम्रोसँग हेर्न पाउनु भएन होला, त्यो मिसिङ चाहिँ बादशाह जुटले कति पुरा गर्ला?
बादशाह जुटले केही हदसम्म गर्ला, किनभने अब मैले टोटली मेरो जति पनि मलाई हेर्न चाहनेहरू, मलाई पहिला रुचाउनेहरूले बादशाह जुट अभियसली मन पराउनुहुन्छ। अब मैले आफैले चाहिँ खतरनाकै छ, म चाहिँ बवालै छ भन्नुभन्दा पनि अब एउटा कुरा मैले आफ्नो काम चाहिँ इमान्दारी साथ गरेको छु होइन। मेरो आफ्नो काम इमान्दारी साथ गर्दाखेरि त्यो चिजलाई चाहिँ अब जुन बादशाह जुटमा जुन एउटा मेरो क्यारेक्टर छ, जुन क्यारेक्टरमा मैले आफूले गरेको कामलाई चाहिँ अब मलाई मन पराउने र मलाई खोज्नेहरूले जहाँसम्म लाग्छ मन पराउनुहुन्छ होला।
ओके, नायिकाज्यूलाई सोधौँ, बादशाह जुटको बादशाह हुन्छ नि, त्यो चाहिँ के हो?
बादशाह जुटको बादशाह भन्दा
तपाईँको बुझाइमा बादशाह जुटको बादशाह चाहिँ के होला?
बादशाह जुटको बादशाह भनेको अहिले त मेन दुईजना त्यस्तो स्ट्रगलरहरूलाई उ गरेको छ, पोइन्ट आउट गरिएको छ। तर
दुईजना भन्दा नि उताबाट भनेको छ कि यताबाट दुईजना चाहिँ भनेकै छैन कि
अब यसरी जान्छ नि त, नजर यसरी
यस्तो यस्तो यस्तो
होइन, कस्तो हुन्छ नि कम्तीमा यता
जान्छ नि त।
तपाईँलाई अर्को हिरोइन मिस भइरह होला कि थाहा भइरह?
उहाँको खास अर्को उहाँको चाहिँ पार्टनर नआउनु भएर उहाँ अलिकति मन खल्लो भइरहेछ क्या उहाँको, त्यसैले यता चाहिँ पेलिरहनु भएको छ।
होइन, अब के होइन होइन ठिक छ, होइन होइन पर्दैन पर्दैन
एकछिन त्यहाँ राखिदियो नायिकाज्यू।
म बसेँ जित्न।
होइन, म छुटाउन चाहन्न यति यस्तो राम्रो जोडीलाई।
ओके,
अनि के क्वेसन थियो, क्वेसन नै भुलाइदिनु भयो मलाई।
त्यही बादशाह
बादशाह जुटको बादशाह चाहिँ के हो?
बादशाह जुटको बादशाह भन्दा पनि बादशाह जुटको बादशाह भन्ने के हो भनेर यो मुभीबाट देखाउन खोजे तापनि, तर बादशाह भनेको एउटा आफ्नो लाइफमा सबै नै मान्छे बन्न सक्छ भन्ने देखाउन खोजेको छैन। एउटा नर्मल मान्छे पनि जसले आफूभित्र प्यासन राखेको छ, जसले केही बन्ने सोच राखेको छ, जसले ठुलो लेभलमा सोचेको छ कि म एउटा लेभलमा पुग्न सक्छु, म पनि केही गर्न सक्छु राम्रो चिज भनेर जो डेडिकेटेड भएर अगाडि बढ्छ, त्यस्तो मान्छेहरूको के भन्छ लाइफस्टाइललाई देखाउन खोजेको छ बादशाह जुटले। तर उहाँहरूले त्यो भूमिका निभाएर त्यो चिजलाई चाहिँ हेल्प गरिदिनु भएको हो।
ओके सुशीलजी, बादशाह जुटको बादशाह चाहिँ के हो?
बादशाह जुटको बादशाह, बादशाह जुटको फिल्मको बादशाह जुट कि ए बादशाह जुटको बादशाह चाहिँ खासमा सपना ठुलो राख्नु र यो मनको मात्र बादशाह होइन क्या, अरूको मनको बादशाह बन्नु हो खास।
फिल्म बादशाह जुट,
अरूको मनको चाहिँ के भन्छ त्यसलाई,
अरूको मनमा बस्न सक्ने,
अरूको मनमा बस्न सफल हुनुपर्छ। सो बादशाह जुटको बादशाह चाहिँ त्यो
मनको राजा।
मनको राजा।
मनको राजा अरूको। हजुर,
सुशीलजी अहिलेसम्म कतिजनाको मनको राजा हुनुभयो?
त्यो त मलाई थाहा नै छैन खासमा। म खास मेरो अडियन्सहरूको अब जो जसले मलाई अहिलेसम्म साथ सपोर्ट गर्दै आउनु, उहाँहरूको लागि चाहिँ उहाँहरूको मनको राजा भनौँ न, होइन, उहाँहरूको मनको राजा भनौँ न।
तपाईँलाई चाहिँ के लाग्छ बादशाह जुटको बादशाह चाहिँ के होला जसले गर्दा सिनेमा हेर्नको लागि दर्शकलाई आकर्षित गरोस्?
अब खास यसको बादशाह जुट फिल्मको थिम नै के हो भने जस्तै अब उहाँले भनेको जस्तै केही न केही कुराहरू गर्नुपर्दा त पहिला सपना त देख्नु पर्यो। जब कसैले सपनै देख्दैन भने त त्यसले केही पनि गर्दैन। कम्तीमा एटलिस्ट अब बादशाह उहाँ एउटा साधारण पत्रकार हो, तर उहाँले त भयङ्कर तपाईँको ब्रेकिङ न्युजदेखि लिएर हरेक चिजहरूलाई उहाँले सपना त देख्नु पर्यो। अब हुन्छ नि, जस्तै म सानो एउटा सिपाही हो, अब सानो सिपाहीले पनि त ठुल्ठुला चाहिँ आतङ्ककारीहरू समात्न सक्ने क्षमता त राख्न सक्नु पर्यो। भनेपछि उसले त्यो सपनाहरू देखेको छ, तर त्यही सपना देखेर देख्नको लागि चाहिँ प्रेरणा दिने खालको चाहिँ मान्छेहरू एक दिन चाहिँ म बादशाह बन्छु भन्ने खालको एउटा त्यो नै हो यसको थिम चाहिँ कि।
ओके, सिनेमा इन्डस्ट्रीमा आइरहँदाखेरि सुशीलजीलाई कहिले लाग्थ्यो कि अझै पनि लाग्छ म सिनेमा इन्डस्ट्रीको बादशाह बन्छु भनेर?
बादशाह नै बन्छु भनेर चाहिँ मैले त्यस्तरी सोचेको छैन। म चाहिँ खास अब फिल्म गर्दै जाउँ, हेरौँ के हुन्छ भन्ने हो होइन। फिल्म जे होस् अडियन्सहरूको चाहिँ मन जित्ने मेरो त्यति नै चाहना हो। यसरी बादशाह अब काम राम्रो गरौँ भनौँ न, आफ्नो कामप्रतिको माया चाहिँ मलाई एकदमै छ। सो काम राम्रो गर्दै जाउँ, बाँकी सबै अडियन्सको हातमा छ। अडियन्सले मलाई बादशाह बनाउने कि अडियन्सले मलाई के बनाउने, सबै अडियन्सको हातमा छोडिदिएको छु मैले। यसरी म बादशाहै बन्छु भन्ने मेरो सपना चाहिँ छैन।
एउटा क्वेसन सोधेँ सबैले, एउटा क्वेसन, तपाईँले अब नेपाली फिल्मलाई कति बुझ्नु भएको छ है, नेपाली सिनेमाको बादशाह तपाईँलाई को लाग्छ?
मैले अब त्यति त म आर्टिस्टहरूलाई चिन्दिनँ होइन, तर अहिले आफ्नो आँखा अगाडि देखिरहेको भनेको सुशील श्रेष्ठ हो होइन।
ओके, हो
अब उहाँले अझै उहाँ मेहनती हुनुहुन्छ, उहाँ ट्यालेन्टेड हुनुहुन्छ, अझै पनि अरू थप मेहनत गर्नुभयो भने चाहिँ अफकोर्स एक दिन गएर बादशाह बन्नुहुन्छ भन्ने विश्वास चाहिँ मलाई छ।
हजुर,
सुशीलजी नाक झन् ठुलो भयो।
होइन,
तपाईँलाई चाहिँ को लाग्छ नेपाली फिल्मको बादशाह?
सबैजना आफ्नो ठाउँमा बादशाह हुनुहुन्छ भनौँ न। अब काम वाइज चाहिँ अब मलाई चाहिँ आफूलाई पर्सनली राम्रो लाग्ने अहिलेसम्म फिल्म इन्डस्ट्री धानिरहेको चाहिँ विपिन दाई जस्तो लाग्छ। विपिन दाई, दया दाईहरू उहाँ चाहिँ।
बादशाह लाग्छ।
हजुर,
त्यही नै हो। अब मेन कुरा विपिन कार्की नै राम्रो लाग्छ, किनभने अब हरेक ठाउँबाट अब एक्टिङ भनेको कुरो पनि अब मान्छेले कतिपय मान्छेले रहरले गर्लान्, कतिपय मान्छेहरूले त्यहीमा भिजेर गर्लान्, अनि कतिपय मान्छेले भिजेर गर्दा पनि त्यो चिजहरू आउटपुट नआइदेला। अब यसको पनि धेरै कुराहरू हुन्छ। तर मैले जति पनि म म्याक्सिमम् विपिन कार्कीको फिल्म हेर्छु, अब विपिनजीको फिल्म हेर्दाखेरि चाहिँ मलाई लाग्छ नेपालमा चाहिँ विपिन कार्की नै एउटा त्यो खालको बादशाह चाहिँ हो जस्तो मलाई लाग्छ।
भनेपछि दुईजनाको नजरमा विपिन कार्की, उहाँले चाहिँ सुशीलजी होइन त? माया पलाएछ यता।
होइन, म एक्चुअली साँच्चीकै भनौँ भने मैले नेपाली अब सरी टु से बट म नेपाली मुभीहरू त्यति हेर्दा पनि हेर्दिनँ, तर मलाई आर्टिस्टहरूको बारेमा त्यति नलेज पनि छैन होइन। अब मैले नबुझेरै त्यत्तिकै ए यो भन्न पनि भएन होइन। अब आफूले आँखा अगाडि देखेको जे हो त्यो भन्ने त हो नि।
ओके,
अब आँखा अगाडि ऊ छ, ऊ छ, नो डाउट
अहिलेसम्म त मै मात्र छु नि त, पछि अर्को हुन्छ होला।
होइन, खास त म पनि थिएँ तर परिनँ भनेपछि यो केही न केही कनेक्सन छ
होइन।
तपाईँले भन्न खोजेको कुरालाई अलिक स्पष्ट पार्नुहोस्।
होइन। मैले स्पष्ट भनिसकेँ।
सुशीलजी
होइन, त्यस्तो केही पनि होइन।
अब मैले कसलाई पनि चिनेको थिएँ, मलाई त चिनेको थिएँ नि।
उहाँ पनि हुनुहुन्छ किन उहाँ पनि हुनुहुन्छ यत्रो, उहाँ त हाम्रो लागि त उहाँ त एकदम सिनियर नै हो होइन।
ए मैले मागेपछि
उहाँ यत्रो टाइमदेखि गर्दै आउनु, बादशाह नभएको भए अहिले यो इन्डस्ट्रीमा अहिलेसम्म टिक्नुहुन्थेन होला होइन। अझै पनि पब्लिकले माया गर्दैछ, अझै पनि देख्न मन छ उनीहरूलाई भनेपछि त अफकोर्स उहाँ हुनुहुन्छ, नो डाउट। त्यो भन्न सोध्न पर्ने क्वेसनै भएन नि त।
पत्रकार त तपाईँ हुनुपर्ने।
Thank you, thank you.
Okay दर्शक, हामी बादशाह जुटको बारेमा कुराकानी गरेका छौँ। म बादशाह जुटको लास्टमा बादशाह जुट चाहिँ समग्रमा किन हेर्ने र बादशाह जुटले के के कुरा दिन्छ दर्शकहरूलाई, तिनजना कलाकारले यो कुरा भन्नुहुनेछ। बादशाह जुटले चाहिँ समग्रमा के के दिन्छ त फिल्म हेरिन्जेलसम्म दर्शकलाई के के देला फिल्मले? नायिकाजीको चाहिँ मेन अझ भूमिका पनि खुल्याएको छैन यहाँ होइन। नायिकाजीले चाहिँ हामी सो पिस मात्र होइन भनिसक्नु भएको छ भने चाहिँ के हो त भन्नु नि त,
होइन, सोपिस मात्र होइन भने त्यो मैले भने, तर मुभीमा हर क्यारेक्टरको इम्पोर्टेन्स हुन्छ होइन। एउटा क्यारेक्टर पनि नभयो भने त्यो मुभीलाई अगाडि बढाउन सकिँदैन, सबै आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ। अनि बादशाह जुट मुभीले के चाहिँ समाजमा दिन सक्छ भन्दा एउटा यसमा बादशाह जुट मुभीमा सोसल मेसेज पनि छ।
कसरी दिन्छ क्या जस्तो दर्शकहरूलाई?
कसरी भन्दाखेरि अब यो सबभन्दा मेन चिज त यो नै छ कि एउटा हर मानिसलाई एउटा मोटिभेसन दिन्छ होइन, अगाडि बढ्नलाई, केही सोच्नलाई, ठुलो सोच्नलाई, केही गर्नलाई यो मोटिभेसन दिन्छ। अनि अर्को कुरा यसमा एकदम एन्टरटेनिङ छ, एन्टरटेनमेन्टको प्याकेज छ। तपाईँहरू हेर्नुभयो भने सुरुदेखि लास्टसम्म सायद हाँस्नु नै हुन्छ होला, I hope. अनि एउटा सोसल मेसेज पनि छ होइन, अनि एक्सन पनि छ, मतलब सबै प्याकेज नै छ क्या। अब यस्तो सबै प्याकेजहरू सबै चिज एकदम एउटै ठाउँमा मिक्सचर मसाला मन पराउने मान्छेले त अफकोर्स माया गरिहाल्नुहुन्छ जस्तो लाग्छ।
ओके, सबै प्याकेज छ, सुशीलजीले फेरि थप्नु होला। तपाईँको प्याक चाहिँ छ कि छैन?
होइन, अहिले चाहिँ म वेट गेन गरिरहेको छु, प्याक छन त छ, अलिअलि छ भनौँ न।
फिल्ममा देखिन्छ,
फिल्ममा चाहिँ देखिन्न, किनभने यो अहिलेसम्म गरिरहेको क्यारेक्टरभन्दा मैले एकदमै डिफ्रेन्ट क्यारेक्टर गरेको होइन।
देखाइदिएको हुन्छ नि, पत्रकारको पनि प्याक छ नि त भनेर।
अब नेक्स्ट टाइम अर्को त्यस्तै क्यारेक्टर आयो भने अवश्य देखाउँछु होइन, तर यसमा चाहिँ यो फिल्म भनौँ स्क्रिप्ट वाइज चाहिँ देखाउनु जरुरी थिएन। सो भएको मैले वेट पनि घटाएको थिएँ त्यसको बादशाह जुटको लागि भनौँ 12 केजी वेट घटाएको। सो यसमा प्याक होइन, एक्सन चाहिँ छ मजाले, पत्रकारले पनि खतरा एक्सन गर्न सक्छ भने त्यो प्याकेज चाहिँ छ। हजुर
ओके, चाहिँ 12 केजी वेट घटाएर तपाईँले फाइट गर्नुभएको छ।
हजुर हजुर। त्यो घटाउँदा चाहिँ मलाई एकदमै सजिलो भयो, किनभने मैले पहिला आफ्नो काम अहिले गरिरहेको अनुसार भनौँ म वेट बढाउने बेला अलिकति स्टिफ हुन्थेँ, अनि वेट घटाइसकेपछि त्यो बडी ल्याङ्ग्वेज, त्यो पत्रकारको हावभाव मिलाउन एकदमै सजिलो भयो मलाई।
तपाईँले पत्रकारहरूको चाहिँ त्यो हाउभाउ बुझ्नको लागि, उ गर्नको लागि के पत्रकारहरूलाई के हेर्नुभयो, सिक्नुभयो?
हजुर हजुर, हेरेको मैले खास हेरेको, अनि स्क्रिप्टमा पनि कति थियो डिटेलिङ त स्क्रिप्टमै थियो के कस्तो भनेर, अनि अलि अलि चाहिँ हावभावको लागि मैले जस्तो न्युजहरू उहाँहरूलाई भेटेरै हेरेको खासमा। हजुर,
ठिक छ। तपाईँ चाहिँ सिपाही बन्नुभयो फिल्ममा होइन, सिपाही बादशाह बनेको स्टोरी देखिन्छ, तर समग्रमा सिनेमा बग्छ नि 2 घन्टा 2.5 घन्टा बग्छ। त्यो बेलामा हामीले चाहिँ बादशाह जुटमा के के म्याटेरियल्स हेर्छौँ जसले गर्दा फिल्ममा दर्शकलाई इङ्गेज गर्ला र दर्शकहरूले फिल्म हेरिन्जेलसम्म ओहो आज ठिकै राम्रै फिल्ममा बवाल फिल्म हेऱ्यो भन्ने होला?
यो फिल्ममा एउटा कुरा चाहिँ तपाईँको कमेडीले पनि मान्छेलाई रमाइलो बनाउँछ। अनि अर्को कुरा एक्सन हो। अनि यसमा अब कतिपय कुरा म्यासेज पनि छ। अनि यो कस्तो छ भने यो चाहिँ यसलाई चाहिँ म मसलादार फिल्म भन्छु, किनभने एउटा हरेक चिजहरू यो फिल्ममा चाहिँ समेट्न खोजिएको छ, समेटिएको छ। अनि त्यसले गर्दा अब मान्छेले अब अहिले आएको चलन चल्तीमा तपाईँको कमेडीहरू धेरै नेपालमा पनि राम्रो भइरहेछ, तर कमेडी भइरहेछ तर एउटै खालको कमेडीहरू हेर्दाखेरि पनि दर्शकलाई योभन्दा यो खालको कमेडी हेर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ यो फिल्ममा यो खालको कमेडी गरौँ भन्ने चाहिँ सोच बनाएर अगाडि बढिएको छ। तर हाम्रो चाहिँ सिचुएसनल कमेडीहरू तपाईँ अब हुन्छ नि, अब कतिपय कमेडीहरू मुख बङ्ग्याउने कमेडीहरू विभिन्न कमेडीहरू छन्, त्यो चिजहरू पनि हामीले रमाइलो मान्छौँ। तर यसमा चाहिँ टोटल्ली सिचुएसनल कमेडीहरूलाई चाहिँ बढी फोकस गरेको भएर अब हरेक चिजहरू यसमा दर्शकलाई चाहिने चिजहरू समेटिएको छ। त्यसले गर्दा यसैले गर्दा यो फिल्म हेर्न चाहिँ रुचाउनुहुन्छ।
नचाहँदा नचाहँदा पनि कमेडी भइरहेछ क्या त्यहाँ। सो त्यो क्यारेक्टरहरूलाई थाहा छैन त्यहाँ कमेडी हो, त्यो चाहिँ अब दर्शकले हेरेपछि दर्शकलाई थाहा हुन्छ। खास सिचुएसनल कमेडी हाम्रो त्यस्तो टाइपको फिल्म हो भनौँ न, अलिक डिफ्रेन्ट हो र कार्तिक 15 गते आउँदैछ।
ओके दर्शकवृन्द, कार्तिकको 15 गते हामीले धेरैचोटि भनिसकेका छौँ, कार्तिकको 15 गतेबाट बादशाह जुट आउँछ। दुईवटा बादशाह दुईवटा रानी कसरी आफ्नो मिसनमा सक्सेस हुनुहुन्छ यसको लागि तपाईँले बादशाह जुट हेर्न सक्नुहुन्छ सुशीलजीको पारामा के। ओके दर्शकवृन्द, आजको ओके मस्ती टकबाट हामीले बादशाह जुटको टिमसँग कुराकानी गऱ्यौँ। तिनजनालाई विशेष धन्यवाद, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद। र तपाईँहरूको सिनेमा जुन तरिकाले आउँदैछ, जुन तरिकाले तपाईँहरूमा यो ऊर्जा देखिएको छ, यो ऊर्जा बक्स अफिसमा पनि देखियोस् र त्यसले तिनजनालाई फाइदा पनि गर्नेछ। Okay, thank you है।
So much, thank you.
ओके, यो सँगसँगै आजको अनलाइन खबरको ओके मस्ती टकबाट मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस् र अनलाइन खबरको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।